कक्षा 8 को च्याप्टर नम्बर 15 अनुरूप र समरूप अर्थात् अनुरूपता र समरूपता भन्ने यो कन्गुरेन्सी एन्ड सिमिल्यारिटी भन्ने च्याप्टरमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो टपिकहरू रहनेछन् अनुरूप र समरूप भनेको। अब यो अनुरूप र समरूप भनेको चाहिँ के हो पहिला त्यो बुझौँ। यहाँ हेर्न सक्नुहुन्छ यो अनुरूप भनेको चाहिँ के हो त भन्दाखेरि एउटै र बराबर नाप भएका आकृतिहरूलाई चाहिँ हामीले अनुरूप आकृति भनेर भनिन्छ। जस्तै यो एउटा त्रिभुज भयो र यो अर्को त्रिभुज भयो। अब यो दुईटा चाहिँ यदि यो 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 तिनटै भुजाहरू बराबर छन् र यो आकृति पनि उत्रै छ उस्तै छ भने चाहिँ यो चाहिँ के हुन्छ, अनुरूप आकृति हुन्छ। यसमा चाहिँ एउटै देखिनु पर्यो र उत्रै साइजको हुनु पर्यो भनेको चाहिँ बराबर साइज हुनु पर्यो र एउटै आकृति पनि हुनु पर्यो। यसलाई चाहिँ हामीले अनुरूप भनिन्छ। भने चाहिँ समरूप भनेको चाहिँ हाम्रो ठ्याक्कै यसमा एउटै र उत्रै भनेर भनेको छ भने चाहिँ यसमा चाहिँ एउटै आकृति भएको हुनु पर्यो। जस्तो यो एउटा त्रिभुज भयो र यो अर्को त्रिभुज भयो भने चाहिँ यो दुईटा चाहिँ समरूप हुन्छ, किनकि यहाँ चाहिँ बराबर साइज चाहिँ हुनु पर्दैन। यो समरूपमा एउटै आकृति हुनुपर्छ भने चाहिँ यसमा चाहिँ एउटै र उत्रै भनेको चाहिँ बराबर पनि हुनुपर्छ। अनुरूप भनेको चाहिँ एउटै र बराबर नाप भएका आकृतिहरू चाहिँ अनुरूप आकृति हुन्। जस्तै एउटै र उत्रै आकृति भएका यी दुई त्रिभुजहरू चाहिँ अनुरूप त्रिभुजहरू हुन् भनेर बुझ्न सक्नुहुन्छ। यो भनेको चाहिँ एउटै र उत्रै हुनु परेन, एउटै आकृति भएका फरक फरक नाप भएका पनि हुन पायो, तर एउटै आकृति भएका दुई त्रिभुजहरू छन् भने चाहिँ यिनीहरूलाई हामीले चाहिँ समरूप त्रिभुज भनेर भन्न सकिन्छ। यो भयो अनुरूप र समरूपको कुरा। र यसमा चाहिँ तपाईहरुको यहाँ केही प्रश्नहरू छन्, तपाईहरुलाई एक्जाममा आउने खालको प्रश्नहरू भनेकै यिनै हुन् र यो प्रश्नले चाहिँ तपाईहरुको च्याप्टरको एक्सर्साइजलाई कभर गर्नेछ। र हामीले चाहिँ अब यी तीनवटा प्रश्नहरू गर्दाखेरि चाहिँ अनुरूप र समरूपको अर्थ पनि राम्रोसँग बुझ्नेछौँ। आउनुहोस् यिनी प्रश्नहरू गरौँ। यहाँ हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 1 मा दिइएका जोडा अनुरूप त्रिभुजहरूबाट x को मान निकाली बाँकी कोण र भुजाहरूको नाप पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई चाहिँ यहाँ यो दुईटा प्रश्न होइन, यो एउटै प्रश्न हो। जोडा त्रिभुज दिएको छ, अनुरूप त्रिभुज भनेको छ। अनुरूप त्रिभुजहरूबाट हामीलाई चाहिँ x को मान निकाल्न भनेको छ। यो बाहिर रेखामा चाहिँ x को मान दिएको छ र भित्र कोणहरूको पनि निकाल्न भनेको छ। भनेपछि अब हामीले सुरु गर्छौँ x को मानबाट। यो हाम्रो हेर्नुभयो भने चाहिँ एबीसँग चाहिँ हाम्रो XY बराबर छ, अनुरूप हो। त्यसैले यो चाहिँ ठ्याक्कै एउटा यता फर्किएको छ भने एउटा यता फर्किएको छ, त्यसैले यो भुजासँग यो भुजा बराबर छ, यो एसीसँग XY बराबर हुन्छ। तपाईहरुले चित्र हेरेर ख्याल गर्न सक्नुहुन्छ। यो भुजासँग यो भुजा बराबर छ र यो भुजासँग यो भुजा बराबर छ। भनेपछि यो त्रिभुजमा एसीसँग XZ बराबर रहेछ, बीसीसँग ZY बराबर रहेछ र एबीसँग XY बराबर रहेछ। भनेपछि अब एबी पहिला एबीसँग XY बराबर गर्नुहोस्। यो प्रश्नको उत्तर यो चाहिँ 1 भयो। 2x minus 1 बराबर कति रहेछ, यो चाहिँ x plus 2 चाहिँ बराबर रहेछ। अब x को मान निकाल्नलाई यो अगाडि ल्याउनुहोस्, 2x minus x बराबर यो 2 पछाडि नै छ, 1 पछाडि लैजाँदा प्लस 1 भयो। भनेपछि अर 2x मा x घटाउँदा x भयो बराबर 2 र 1 जोड्दाखेरि 3 भयो। भनेपछि x को मान हाम्रो 3 आयो। अब यो x को मान 3 आएपछि अब AB को मान निकाल्नुहोस्। AB बराबर कति हुने भयो, 2 इन्टु यहाँ 2x छ, मैले यसलाई पनि लेखेँ, 2x minus 1 छ, यो सेन्टिमिटरमा छ, त्यसैले चाहिँ 2 इन्टु 3 माइनस 1 गर्दाखेरि चाहिँ 2 3 6 माइनस 1 5 सेन्टिमिटर भयो। त्यसपछि चाहिँ अर्को यता XY को नाप पनि निकाल्नुहोस्। XY बराबर कति छ, 3, यो चाहिँ x plus 2 थियो, त्यसैले x plus 2 centimetre भनेको चाहिँ x भनेको 3 आयो प्लस 2 को 2 भयो, सेन्टिमिटर गर्दाखेरि चाहिँ कति भयो, 2 3 5 सेन्टिमिटर भयो। भनेपछि योसँग यो बराबर रहेछ भनेर थाहा भयो। अब हाम्रो BC बराबर ZY छ अथवा YZ छ भनेपछि BC बराबर YZ बराबर यो कति छ? 4.3 सेन्टिमिटर छ। यो सकियो। त्यसपछि AC बराबर XZ छ, त्यसैले AC बराबर XZ को मान चाहिँ हाम्रो यो 4.9 सेन्टिमिटर छ। हाम्रो आन्सर सकियो। यति नै हो। हाम्रो यसको पनि मान आयो, यो बराबर यो भयो। यसको र यसको एक्सको मान निकालेर हामीले यो दुईटा मान निकाल्यौँ र अर्को भनेको चाहिँ हाम्रो 4.3 एक्स BC बराबर YZ थियो, हाम्रो यो पनि आयो। र यसरी चाहिँ हामीले यो अनुरूप त्रिभुजहरूबाट सबै मानहरू निकाल्यौँ र हाम्रो आन्सर यो भयो। यो एकचोटि फेरि भन्दैछु मैले, अनुरूप भनेको चाहिँ के हुनुपर्छ? उत्रै हुनुपर्छ, उस्तै हुनुपर्छ भनेर भनेको थियो। त्यसैले उत्रै हुनाले चाहिँ हाम्रो योसँग यो बराबर भयो, योसँग यो बराबर भयो, योसँग यो बराबर भयो, यो र यो बराबर गरेर एक्सको मान निकाल्यौँ। बाँकी भनेको चाहिँ एक्सको मान आइसकेपछि एबी र XY को मान निकाल्यौँ छुट्टा छुट्टै। त्यसपछि चाहिँ हाम्रो BC र AC भनेको चाहिँ BC बराबर यो ZY भयो, यो आयो, अनि AC बराबर यो र XZ भयो, यो आयो। यसरी चाहिँ हाम्रो प्रश्न नम्बर 1 सकियो। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ समरूप त्रिभुजहरू दिएको छ। दिएका त्रिभुजहरू समरूप छन् भने थाहा नभएको भुजाको मान पत्ता लगाउनुहोस् भनेको छ। समरूप भनेको मैले अगाडि नै भनिसकेँ, चित्र उस्तै हुनु पर्यो, बराबर हुनुपर्छ भन्ने छैन। भनेपछि यो र यो चित्र उस्तै छन् र अब यिनको मानहरू हेरेर थाहा नभएको भुजाको मान पत्ता लगाउने हो। यो प्रश्न नम्बर 2 मा यहाँ हेर्नुभयो भने चाहिँ 5 को मान चाहिँ हाम्रो AB बराबर यहाँ हेर्न सक्नुहुन्छ, यो उस्तै छन्, चित्र उस्तै छन्। यो 5 हुँदाखेरि चाहिँ यो 10 छ, यो 3 हुँदाखेरि चाहिँ अब यो कति होला, यो 12 हुँदाखेरि चाहिँ यो कति होला, हामीले भुजाको नाप निकाल्ने हो। भनेपछि अब चाहिँ हामीले यो AB भन्ने भुजालाई र DE भन्ने भुजालाई यसको आधार लिएर अर्थात् यसलाई समानुपातमा राखेर हामीले के गर्छौँ भन्दाखेरि BC र AC भुजा जस्तै DE र FEEF को हामीले चाहिँ मान निकाल्छौँ। भनेपछि यसलाई र यसलाई हेर्नुहोस्, यो 5 cm छ, हाम्रो AB upon हामीले DE गऱ्यौँ भने चाहिँ यो बराबर के हुने भयो, AC upon DF हुने भयो। AC upon DF गरिदिनुहोस्। अब यो भनेको चाहिँ AB को मान कति छ, 5 सेन्टिमिटर छ, अपन DF को मान कति छ, सरी DE को मान 10 सेन्टिमिटर छ, बराबर AC को मान हाम्रो 3 दिएको छ, 3 सेन्टिमिटर अपन हाम्रो अर्को भनेको चाहिँ DF को मान निकाल्नु पर्ने छ। यो भुजासँग हामीले यो भुजा र यो भुजा हेरेका छौँ, भनेपछि DF को DF नै भयो। अब हेर्नुभयो भने चाहिँ DF into यो क्रस मल्टिप्लाई गरिदिनुहोस्, यो र यो, यो र यो, DF into 5 centimetre बराबर 10 सेन्टिमिटर इन्टु 3 सेन्टिमिटर भयो। DF बराबर 10 यहाँ 30 सेन्टिमिटर भयो, यो भयो। त्यसपछि सेन्टिमिटर स्क्वायर गरिदिनु, यसमा CM square, CM into CM, CM square भयो, 5 सेन्टिमिटर भयो। DF बराबर 5 छक्का 30 भयो। यो एउटा स्क्वायर कट्यो यो सेन्टिमिटरले, यो दुईटाबाट एउटा कट्यो भनेर बुझ्नु होला। यो चाहिँ 6 सेन्टिमिटर भयो। भनेपछि यो DF को मान चाहिँ 6 सेन्टिमिटर आयो। त्यसपछि अब फेरि यसै गरी हामीले यो BC र यो EF को चाहिँ चेक गर्छौँ। भनेको चाहिँ यसैलाई आधार लिन नि सक्नुहुन्छ, अब यसलाई आधार लिन नि सक्नुहुन्छ। मैले सजिलोको लागि अगाडिकै लिएँ। AB upon DE बराबर अब फेरि BC upon के भयो, EF भयो। यो गर्दाखेरि चाहिँ 5 अपन 10 नै गरिदिनुहोस्। यसमा चाहिँ अर गर्न मिल्छ, अर अर अर, त्यसपछि यो भयो। अनि यसमा चाहिँ अर हाम्रो कति छ, 5 सेन्टिमिटर अपन 10 सेन्टिमिटर बराबर बिसी भनेको चाहिँ हाम्रो कति छ? बिसी दिएको छैन, बिसी बराबर अपन यो चाहिँ 12 सेन्टिमिटर दिएको छ, 12 सेन्टिमिटर। और अब फेरि क्रस मल्टिप्लाई गरिदिनुहोस्। अब यो गर्दाखेरि चाहिँ बिसी इन्टु 10 सेन्टिमिटर बराबर 12 इन्टु 5 गर्दाखेरि 60 सेन्टिमिटर। मैले यसलाई यता गरेँ। यो बिसी इन्टु 10 भनेको चाहिँ यसलाई बिसी राखिदिनुहोस् बराबर 60 सेन्टिमिटर, यो स्क्वायरमा छ, स्क्वायर अपन तलपट्टि कति भयो यो 10 चाहिँ भागमा जाँदाखेरि चाहिँ 10 सिएम भयो। बिसी बराबर 6 सेन्टिमिटर आयो, किनकि 10 छक्का 60 भयो, यो गयो। अनि एउटा सेन्टिमिटरले यहाँको दुईटाबाट एउटालाई काटिदियो, एउटा रह्यो र बिसीको मान 6 सेन्टिमिटर आयो। भनेपछि त्यसकारण यो ए अगाडि बिसीको मान थाहा थिएन, बिसी बराबर 6 सेन्टिमिटर र पछाडि चाहिँ हामीलाई यो एफडीको अर्थात् डिएफको थाहा थिएन, डिएफ बराबर 6 सेन्टिमिटर नै भयो, 6 सेन्टिमिटर। यसको आधा यो भयो, यसको डबल चाहिँ यो भयो। यति चाहिँ हामीले यो निकालियो, यो भयो हाम्रो आन्सर। हामीलाई चाहिँ समरूप त्रिभुजहरू दिएको थियो, ठ्याक्कै यसको डबल चाहिँ यो रहेछ भनेर चाहिँ हामीले यो चित्रबाट बुझ्न सकिन्छ र यो हामीले हिसाबबाट पनि बुझ्न सकिन्छ। यसलाई हामीले यससँग तुलना गऱ्यौँ र दुईटालाई अनुपातमा राख्यौँ। यसरी एबी अपन डिई भनेको यो भुजा अपन यो भुजा बराबर अनि एसी अपन डिएफ भनेर यो भुजा अपन यो भुजा गऱ्यौँ। त्यसपछि फेरि पछि एसी यो भुजासँग यो भुजालाई तुलना गरेर यो भुजा र यो भुजा तुलना गऱ्यौँ। तुलना गर्दाखेरि चाहिँ बिसीको मान आयो। यो भयो हाम्रो प्रश्न नम्बर 2। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि समरूप त्रिभुजहरूबाट कोण पत्ता लगाउन भनेको छ। प्रश्न नम्बर 3 मा दिइएका समरूप त्रिभुजहरूमा एक्स र वाई को मान पत्ता लगाई थाहा नभएका कोणहरूको मान पत्ता लगाउनुहोस् अर्थात् मान निकाल्नुहोस् भनेको छ। त्रिभुज समरूप छन् भनेको छ, भनेपछि यो र यो उस्तै छन् भनेपछि यहाँ यो चिन्हहरूले पनि हेर्न सक्नुहुन्छ, ए भन्ने कोण र यो डब्लु भन्ने कोण उत्रै छन् भनेर बुझ्न सकिन्छ। त्यसपछि बी भन्ने कोण र अर्को हाम्रो एक्स भन्ने कोण चाहिँ बराबर छन् भनेर बुझ्न सकिन्छ र त्यसपछि यो सी भन्ने कोण र वाई भन्ने कोण बराबर छन् भन्ने बुझ्न सकिन्छ। यो एउटा मात्रै कोण जस्तो यो एउटा दिएको छ, योसँग यो बराबर छ, यो तिनटासँग यो ए बराबर छ, यो दुईटासँग यो दुईटा एक्स बराबर छ। भनेपछि यो सबैलाई हामीले बराबर गर्दाखेरि चाहिँ एक्स र वाईको मान निकाल्न सक्छौँ। त्यसैले अब हामी यो एक्सको मान निकाल्नको लागि चाहिँ 4x minus 4 बराबर 48 गर्छौँ। सुरु गरौँ प्रश्न नम्बर 3 को। यो चाहिँ हाम्रो एङ्गल एसिबी बराबर एङ्गल एक्स, यो चाहिँ डब्लु एक्स वाइ एक्स गरौँ, डब्लु वाइ एक्स भयो, यो भयो। त्यसपछि अब हेर्नुभयो भने चाहिँ यो चाहिँ के छ, 4x minus 4 छ, 4x minus 4 बराबर यो कति भयो, 48 भयो, 48। अब अर 4x बराबर चाहिँ 48, यो माइनस 4 पछाडि जाँदा के भयो, प्लस 4 भयो, 4x को 4x भयो, 48 यहीँ छ, यो 4 चाहिँ पछाडि जाँदाखेरि प्लस भयो। अर 4x बराबर कति भयो, यो 48 र 4 जोड्दाखेरि 52 भयो। अर एक्स बराबर चाहिँ कति भयो, 52/4 भयो, भनेको चाहिँ 4ले 52लाई भाग गर्दाखेरि चाहिँ 13 भयो। भनेपछि त्यसकारण एक्स बराबर 13 डिग्री आयो। अब त्यसपछि अर्को वाईलाई पनि बराबर गरिदिनुहोस्, बिएसी बराबर एङ्गल बिएसी बराबर कति भयो, हाम्रो योसँग कुन बराबर छ, यो तिनटासँग यो 62 बराबर छ, एङ्गल एक्स डब्लु वाई भयो। भनेपछि अब हेर्नुभयो भने यो चाहिँ कति छ, 5y minus 3 छ, और 5y minus 3 बराबर हाम्रो यो 62 डिग्री छ, 62 डिग्री, अनि और 5y equals to 62, यो पछाडि जाँदा प्लस भयो 3 भयो, और 5y equals to 65 भयो।
Or y equals to 65 upon 5 गर्दाखेरि चाहिँ वाइ बराबर यो चाहिँ 13 पञ्चे 65 भनेपछि 30 नै आयो। 13 टाइम्स जान्छ, 5 इन्टु 13 गर्दाखेरि 65 हुन्छ, 13 डिग्री। वाइ पनि 30 नै आयो, एक्स पनि 30 नै आयो। भनेपछि हाम्रो एक्स र वाइ त आयो। अब हामीलाई निकाल्नुपर्ने छ यो थाहा नभएको कोण र यो थाहा नभएको कोण। त्यसकारण एङ्गल बिएसी बराबर कति छ? 5 वाइ माइनस 3 छ। यो भनेको चाहिँ 5 इन्टु वाइ भनेको कति छ? 13 छ, माइनस 3 गर्दाखेरि चाहिँ 13 पञ्चे 65 माइनस 3 62 भयो, 62 डिग्री। अनि त्यसपछि फेरि अर्को कति छ? एङ्गल एसिबी बराबर चाहिँ यहाँ कति छ? 4 एक्स माइनस 4 छ। भनेपछि यो कति हुने भयो? 4 इन्टु एक्सको मान पनि हाम्रो 13 छ, माइनस 4 भनेको चाहिँ 13 चौको 52 माइनस 4 गर्दाखेरि चाहिँ 48 डिग्री भयो। र यसरी चाहिँ हाम्रो यो कोणसँग यो कोण बराबर आयो। यो हेर्न सक्नुहुन्छ, एसिबीको मान हाम्रो 48 नै आयो र बिएसीको मान हाम्रो 62 नै आयो। यहाँ हेर्न सकिन्छ। यो भयो हाम्रो आन्सर र एक्स र वाइको आन्सर चाहिँ 13 र 13 डिग्री नै आयो। र यसरी चाहिँ हाम्रो यो समरूप त्रिभुज रहेछ भनेर चाहिँ थाहा भयो। यसमा चाहिँ कोणहरू सबै बराबर रहेछन् भनेर चाहिँ यो सोल्युसनबाट हेर्न सकिन्छ। हाम्रो यो चिन्हहरूलाई ख्याल गर्नु होला। यो चिन्हहरू दिएको हुन्छ यो क्वेसनमा। यो चिन्हहरू यो चिन्हसँग यो जता छ त्यो बराबर गरिदिने, यो चिन्हसँग यो सिङ्गल कोणसँग यो सिङ्गल कोण हेर्नु पर्यो, डबलसँग डबल कोण हेरेर यो चाहिँ यसरी बराबर गरिदिएर निकाल्ने हो। प्रश्न सजिलो छ र यसरी चाहिँ हाम्रो तपाईँहरूलाई आवश्यक पर्ने प्रश्नहरूको सोल्युसन हामीले यो गरियो। र तपाईँहरूले चाहिँ अब यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईँहरूले आफ्नो एक्सर्साइज पुरा गर्न सक्नुहुन्छ र यसबाट आउने प्रश्नहरूको सोल्युसन गर्न सक्नुहुन्छ। र यो च्याप्टर नम्बर 15 अनुरूपता र समरूपता अर्थात् कन्गुरेन्सी एन्ड सिमिल्यारिटी भन्ने च्याप्टरमा यति नै। बाई।